ललितपुर जिल्लाको गोदावरी नगरपालिका वडा नम्बर 11मा रहेको छ प्याङ्ग गाउँ। प्याङ्ग गाउँका स्थानीयले बाँसबाट परम्परागत विभिन्न सामग्रीहरू बनाउने गर्दछन्।
यसै चोयाको अमेरिका लानलाई अर्डर आएको थियो। मैले 20-25 थान पठाएँ होला।
प्याङ्ग गाउँमा अहिले बाँसबाट के कस्ता सामग्रीहरू उत्पादन हुने गरेको छ, बाँसबाट उत्पादित भएका सामग्रीहरूलाई कसरी बिक्री वितरण गर्ने गर्दछन् र त्यहाँ उत्पादन भएका बाँसका सामग्री देश र विदेशमा कसरी पुग्ने गर्दछन्, के छ अहिले बाँसबाट उत्पादन हुने गरेका सामग्रीहरू? प्याङ्ग गाउँमा पुगेर हरि भेटुवालले तयार गरेको एक भिडियो रिपोर्ट हेर्नुहोस्।
मेरो तीर्थ महर्जन दिनमा अब मान्छेहरूले भने भने जस्तो बनाउनु पर्छ। माना भने यस्तो माना भने माना बनाउनु पर्छ, पाथी भने पाथी बनाउनु पर्छ।
जस्तै
यो माग अनुसार बनाइन्छ। यहाँ उता शङ्खो टापाखेल विदेशीहरू पनि आउँछ। मैले धेरै भएको छैन, यो 6 वर्ष जति भयो कि। हजुरबाले गर्थ्यो, बाले गरेको थिएन। प्याङ सिएर एकचोटि गेट बनाएको थियो भनेर सुनेको थियो। त्यो गेट बनाउँदाखेरि महेन्द्र सरकारले यो प्याङ गाउँ भनेर, प्याङ भन्नेकोले प्याङ गाउँ भनेको जस्तो सुनेको छ।
नकुल महर्जन।
नकुल भन्नुभयो।
यसको अब उयो एक मान जाने प्याङ भन्छ हाम्रो बाँसबाट।
प्याङ, प्याङ भन्छ।
प्याङ प्याङ चामल पर्ने, मकै पर्ने, जे भरे पनि हुन्छ।
यो घरायसी प्रयोजनको लागि उपयोग गर्ने सामान भयो हैन?
हजुर हजुर,
यो बजारमा जाँदैन तपाईहरुको?
जान्छ होला। अब हामी अरू बजार खोज्नु गएको छैन। बाँसबाट अब यो प्याङ बनाउने भएर प्याङ गाउँ भनिया होला सायद।
ए बाजा यान्जोङ सोया छससेका हमसक दिना अहिले छजा एक खलागा ज्याब ज्याब गैना छल जयु
मैले चाहिँ भनेको छैन, एउटा चाहिँ छ त्यहाँ छ होइन। यसमा बाफ हाम्रै यो अब आगो बालिँदैन, पुरानो भाँडामा यसो राखेर मोम बनाउनु पर्छ।